नमस्कार, तपाईहरुलाई आज म नेतृत्वका शैलीहरूका बारेमा केही बताउन गइरहेको छु। यो हामीले पढेको नेतृत्व सम्बन्धी नेतृत्वका केही शैलीहरू हुँदा रहेछन्। त्यो नेतृत्वका शैलीहरूमा प्रमुख गरी तीनवटा शैलीहरूलाई अध्ययन गरिँदो रहेछ। एउटा अटोक्रेटिक लिडरसिप, अर्को डेमोक्रेटिक र अर्को लेजेसफियर लिडरसिप भनेर तीन किसिमको मानिँदो रहेछ। अब अटोक्रेटिक लिडरसिपमा चाहिँ नेतृत्वकर्ता स्वयंले प्रत्येक कुराको निर्णय गर्छ, हैन? जो लिडर हो नि, जो नेता हो नि, उसले आफैले निर्णय गर्छ भन्ने कुरा छ। अब डर, त्रास र सजायबाट उत्प्रेरित गर्ने, हैन, र एकतर्फी सञ्चार गर्ने र कडा नियन्त्रण र कठोर प्रक्रिया चाहिँ अटोक्रेटिक लिडरसिपमा हुन्छ, हैन। एकछिनको लागि मानिलिउँ, जो चाहिँ आतंकवादी सङ्गठनका जुन चाहिँ लिडरहरू हुन्छन् नि, उनीहरूले चाहिँ यो किसिमको चाहिँ अटोक्रेटिक लिडरसिपलाई चाहिँ प्रयोग गरेको पाइन्छ, हैन। उनीहरूले चाहिँ आफ्ना फलोवर्सहरूलाई चाहिँ डर, त्रास र सजाय दिने भनेर डर, त्रास र सजायबाट चाहिँ मोटिभ गरेर चाहिँ आफ्नो फलोइङ गर्नको लागि चाहिँ, फलो गर्नको लागि चाहिँ उत्प्रेरित गर्छन् भन्ने कुराहरू छ। अर्को डेमोक्रेटिक लिडरसिप भन्ने छ। डेमोक्रेटिक भनेको चाहिँ अब यो प्रजातान्त्रिक शैली हो, हैन। यसमा चाहिँ नेतृत्वकर्ताले आफ्नो अधीनस्थ कर्मचारी र अनुयायीहरूको सुझाव, सल्लाह र सहकार्यबाट नेतृत्वको काम गर्छ, हैन। अनि आफ्ना फलोवर्सहरू अथवा आफ्नो चाहिँ फलोमा रहेका सबैको सुझाव, सल्लाह र सहकार्यबाट चाहिँ नेतृत्व लिन्छन् र यसमा चाहिँ बहुमतको निर्णय चाहिँ कार्यान्वयन हुन्छ र अल्पमतको पनि कदर हुन्छ। भन्न खोजे डेमोक्रेटिक लिडरसिपले चाहिँ जहिले पनि त्यो कमजोरहरू अथवा चाहिँ आफ्नो फेभरमा नभएकाहरूको पनि कदर गर्छ, रेस्पेक्ट गर्छ भन्ने कुरा छ। यसमा टु वे कम्युनिकेसन हुन्छ। लिडरले आफ्नो फलोवर्सहरूको कुरा सुन्छ र लिडरले पनि आफ्नो कुराहरूलाई लागू गर्छ। अटोक्रेटिकमा चाहिँ त्यस्तो हुँदैन, हैन, वान वे मात्रै हुन्छ। माथिबाट जुन लिडरले जे भन्छ त्यो चाहिँ फलोवर्सहरूले पालना गर्नुपर्ने हुन्छ। अर्को डेमोक्रेटिक लिडरसिपमा चाहिँ सहभागितामूलक व्यवस्थापन पद्धति हुन्छ, पार्टिसिपेटरी, हैन, सबैजनाको पार्टिसिपेसनबाट चाहिँ एउटा चाहिँ कुनै पनि निर्णयहरू हुने गर्छ। साथै डेमोक्रेटिक लिडरसिपमा चाहिँ अधिकारहरू चाहिँ डिस्ट्रिब्युट गरिन्छ। अधिकारहरू चाहिँ आफ्नो फलोवर्सहरूलाई, अन्य सदस्यहरूलाई पनि प्रत्यायोजन गर्ने काम गरिन्छ, डेलिगेट गर्ने काम गरिन्छ। अर्को तेस्रो प्रकारको स्टाइलमा चाहिँ लेजेसफियर लिडरसिप भनेर भनिन्छ। त्यो चाहिँ अझ डेमोक्रेटिक लिडरसिप भन्दा पनि अझै एडभान्स, अझै चाहिँ मोडर्न अथवा अझै राम्रो लिडरसिप स्टाइल मानिन्छ लेजेसफियर, जहाँ चाहिँ नेतृत्वकर्ताले चाहिँ आफ्ना अधीनस्थ अनुयायीहरू, फलोवर्सहरू छन् नि, उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्नलाई स्वतन्त्र छोडिदिन्छन्, हैन। मात्र उनीहरूले चाहिँ लिडरले के गर्छ भने संयोजनकारी भूमिका मात्रै गर्छ, समन्वय मात्रै गर्छ। निर्णयहरू के हुन्छ भने स्वनिर्देशन, स्वनियन्त्रण र स्वउत्प्रेरणा र फ्रिडमलाई जोड दिइन्छ। अनि सबैले निर्णय गरेको कुरामा चाहिँ मात्र समन्वय गरिदिने काम गर्छ। यसरी बुझ्दाखेरि डेमोक्रेटिक लिडरसिपले चाहिँ आफ्ना कुराहरू चाहिँ अनुयायीहरूलाई टु वे इन्ट्रेक्सनबाट चाहिँ कन्भिन्स गर्न सक्छ भने लेजेसफियर लिडरसिपमा चाहिँ लिडरले आफ्नो कुराहरू कहिले पनि लाद्दैन, अनुयायीहरू, फलोवर्सहरूकै कुराहरूलाई नै समन्वय गरेर, कोअर्डिनेट गरेर उनीहरूबाटै निर्देशन, उनीहरूबाटै नियन्त्रण र उनीहरूलाई नै उत्प्रेरणा दिएर चाहिँ कार्यहरू गर्छ, निर्णयहरू गर्छ। यसरी यो तीन टाइपको लिडरसिपको बारेमा मैले आज यहाँहरूलाई जानकारी गराएँ। अब अर्को छलफलमा चाहिँ म यहाँलाई चाहिँ न्यू ट्रेन्ड्स इन लिडरसिप, होइन, नयाँ अवधारणाको बारेमा पनि बताउने छु। धन्यवाद।